चिन्थे। यहाँ त कहाँ ल्याएर राखे,
अनि
खाना खाएर
रमाइलो बस्छु।
अब ल्याए, अब सुखका ठाउँमा ल्याए नि।
अलिकति त खानुपर्छ नि, कहाँ अब तपाईँ कति वर्षमा आउनुभएको, अलिकति नखाइदिए कहाँ हुन्छ त हौ।
भोटानमा हो भने कति दुःख पाउँथ्यौ त, अनि यहाँ त सुखका ठाउँमा पो ल्याए त हौ, बसी बसी खाना आएको छ।
अनि
ठाउँ चाहिँ यो सुखको ठाउँ हो।
त्यो घिउको झटारालाई त भकाराभरि घिउ भयो हो।
अनेकै।
अनि त्यहाँबाट मलाई लु अहिले भरे बाबा मै लिन आउनुहुन्छ, लु त्यो घिउ सबै सोरेर फ्याँक उता, तेरो पालो चाहिँ ला बर्बाद भयो नि हौ, मलाई त हान्न मन लाग्यो भन्नुभयो हो। अनि मेरो पालो ती पाडाका गोबर मैला त्यो घाँसहरू लत्रेको पत्रेको घिउ सबै सोरेर
गोठमा हुँदा सानीमा?
गोठमा हुँदा।
गोठमा हुँदा हो, गोठमा हुँदा।
म दिन सक्दिनँ, मलाई किन ल्याएको?
अब खालि त्यही कुरो सम्झिन्छ, ओढ ढुक्कै ओढ्नु।
अनि त्यहाँदेखि मैले त्यो मल फ्याँक्ने ठाउँमा फ्याँकेँ।
म त काम गर्दिनँ,
उम्,
अनि त्यत्रो घिउ फ्याँकेको, अब मालिक गात निकै ठुलै थिए,
बसिरहन्छु, खाना दिइहाल्छन् बसी।
उम्।
त्यतिखेर त ठुल्ठुला थियो नि त।
एक हातभरिको घिउ पाडाको मुखमा झट्याएको, भकाराभरि भएको थियो हो।
पाडाले त अलिअलि त जिब्रो नाक त चाटो त अनि भुइँमा खसीको घिउ।
अनि सबै सोरेर फ्याँकेँ। भरे बाबा गएर घिउ दही मोही लिएर घर आउँदा त्यत्रो एक हत्केलो घिउ फ्याँकेको थाहै पाउनु भएन।
अब भैँसीको घिउ यति लाग्थ्यो, अनि के थाहा पाउनु त अनि।
प्रशस्ति थियो होला नि त होइन?
प्रशस्ति थियो नि त।
गोठमा हुँदा कि घरमै?
गोठमा गोठमा।
गोठमा, जङ्गलका गोठमा चाहिँ त्यसो गरेको।
कति थिए भैँसी सानीमा?
भैँसी 2-3 माउ थिए नि मैले।
3 माउ भैँसी थिए, गाई 6-7 माउ थिए। अनि पाडा बाछा ठिटाठिटी गर्दा 16-17वटा थिए। सानो गोठभन्दा पनि
उम्।
अँ थिए।
बस्न चाहिँ म एक्लै बस्थेँ त्यो गोठमा। अनि बहिनी साथी लगेको अरे, घिउ झटारो हान्न मन लागेछ, उसलाई काम लाउने मेल हो नि त मेरो।
सेतो ठुलो डल्लो खेलौँ खेलौँ झट्टी हानु हानु जस्तो देख्नुभयो होला।
यसरी घिउ मजाले पथार्दै थिएँ मोही निखारेर, मुख पारेर पाडो बसेको रहेछ, त्यो पनि निदाएर फ्ल्याट्टै मुखमा हालेको, सबै नाक मुख सबै घिउ भएर घिउ खस्यो। अनि काइँलीलाई लु सोर, बाबा आइपुगी जान्छन् होला, छिट्टो सोर, यो के गरेको भन्छन् होला, डर पनि छ।
नदेख्ने गरी सबै फ्याँक।
अनि फ्याँक्न लाएर फ्याँकी,
अनि त्यहाँदेखि भरे बाबा जानुभयो, के घिउ फ्याँकेको पत्तो पाउनु, मलमा घिउ गइगयो।
के पत्तो पाउनु गइगयो। ए अनेक
अनि अरू अरू रमाइला कुराहरू के के भयो गोठमा भन्नु न सानीमा?
अरू कुरा त
त्यति बसिनँ नि, यो त्यो एक दिन लगेको थियो।
म
साइँलीसँग बस्नु हो भने चाहिँ रमाइला कुरा आउँथे।
आउँथे।
अनि दाजुको गाई माली गाई ब्याएको कि खोज्दै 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 जाँदा काला ऐँसेलु काली ऐँसेलु झ्याङभित्र बाछो देखेँ। कुदेर गयो कि गाईले त यतै हान्छ त्यतै हान्छ, मलाई त पर परै थुतुनाले उछिन्ने हुन्छ, बाछो छोड्दै छोडिनँ।
अँ
अनि बाछो चाट्ने भएर मलाई पनि चाट्न थाल्यो। अनि बाछो लिएर आएँ गोठमा आएर बाछो एकछिन माउसँग बस्यो, दुध खायो, त्यहाँबाट टाट्ना ल्याएर बाँध्न त्यसलाई दाम्लामा बाँधी त दिउँसै पार्नु पऱ्यो। अनि भित्र लगेर बाँधेको, साइँलीलाई त खोक्न पनि दिँदैन, ठुलो सास फेर्न पनि दिँदैन, गाईले त मार्ने पऱ्यो।
न
त्यो अनेकका गाई पो हुन्थ्यो त हौ उतिखेर। त्यहाँबाट बल्ल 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 साइँली यो गाईले मलाई हेर्नै सक्दैन, बस्दिनँ भन्न थाली। घरबाट बाबा नै आए कि आमा आइन् गई, अनि म मात्रै एक्लै बसेँ। अनिखेर
एउटा थियो नि हौ हाम्रो पुडी गाई।
त्यो पुँडी गाईको त उखान गर्नु त गर्दा गर्दा मलाई माया लाग्छ त्यो गाईको।
अँ त हौ, कति चाहिँ माया गर्थ्यो गोठालाको।
त्यो मकैबारीमा पसेको छ भने घोकै मात्रै हेर्थ्यो, धपाउन जाँदा ठाडै हान्न आउँथ्यो, धपाउन सकिँदैन थियो।
अँ
धपाउन नसकेपछि अनि पर गएर झोङ्गल्न लाउँथेँ म केटाकेटीलाई, पुँडी मलाई मारे है मारे है भनेपछि मकैको घोघो चेपेर आउँथ्यो र ती अरूलाई बिटिटी खान्थ्यो र अनिखेर मलाई चाट्न थाल्थ्यो।
अँ।
त्यस्तो गाई थियो।
यो मलाई कसलाई थियो?